विशेष गरी पक्कै पनि यो देशमा बुद्ध जन्म देश नेपाल भनेर विश्वभरि नै चिरपरिचित छन् र चिनिरहेको पनि छन्। र यो यति पुण्यभूमि हो कि यो के भन्छ, यसको फिटै छैन, यो कति हो यसको मापनै छैन, यस्तो खालको देश हो। तर यो देशमा एउटा विडम्बना के भने यो अज्ञानताको कारणले गर्दाखेरि विभिन्न खालको चाहिँ अवरोधहरू आइलागेको छन्। र साँच्चै पनि यो विभिन्न जात जातिहरू बसोबास गर्ने देश हो यो देश भनेको। लगभग 125 जात जातिहरू बसोबास गर्छ भनेर हामीले बुझिन्छन्। र यो देशको आफ्नै एउटा पहिचान छ, विभिन्न खालको चाहिँ धार्मिक पहिचान, सांस्कृतिक पहिचानहरू छन् यो देशमा। त्यो पहिचानको महत्त्वपूर्णलाई लिएर जुन चैत्र यो 24 गतेको दिन एउटा यो नेवा मण्डला भन्ने एउटा जुन कार्यक्रमको लागि जुन एउटा त्यो परिक्रमा गर्ने एउटा शान्तिपूर्ण एउटा परिक्रमा गर्नेको दिन परेको दिनमा चाहिँ जस्तै त्यो भद्रकाली एउटा मन्दिर परिक्रमा गर्ने भन्ने एउटा खोज्नु भएको रहेछ उहाँहरूले। र त्यो क्रममा एउटा चाहिँ हामीले देखेको अब त्यो शान्तिपूर्ण र्याली हो, त्यो सबैले गर्नु पाउँछन्। विभिन्न आफ्नो झाँकी, लामाको भए ढ्याङ्ग्रो, गाजा बाजा, नेवारको आफ्नै पहिचानको जुन बाजा गाजाहरू, लिम्बूको आफ्नै सबैको पहिचानहरू देखाउनु पाउँछ, पाउनु पनि पर्छ। किनभने यो देश भनेको अहिले भन्नै पर्छ राजनीति भाषामा सङ्घीय गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्ष भनेर यसरी चिनिन्छ। यो सबैको मौलिक अधिकार हो, यो कसैले कुण्ठित गर्नु पाउँदैन। र साथसाथै हामीले त्यहाँ देखेको अझ यो विश्वभरि नै अब अरू देशमा तपाईँ थाइल्यान्डमा जान सक्नुहुन्छ अथवा कोरियामा जान सक्नुहुन्छ, कुनै पनि त्यो देशको जुन लामा एउटा मङ्कहरूलाई त्यो देशले कति रिस्पेक्ट गर्छ, त्यो जुन एउटा गाडीमा हिँड्दाखेरि त्यो मङ्क्सलाई, त्यो लामालाई चेक गर्दा यदि चेक गर्नु पऱ्यो भने उनीहरूलाई सलाम गरेर रिस्पेक्ट गर्छ। र थाइल्यान्डमा चाहिँ तपाईँको चाहिँ खुट्टो बोकेर चाहिँ लामाहरूको मङ्क्सहरूको चाहिँ तपाईँको खुट्टो बोकेर चाहिँ त्यहाँको प्रशासन, त्यहाँको राज्यले चाहिँ यसरी ढोग्ने प्रथाहरू छ। तर विडम्बना नेपालमा चाहिँ के छ भने आज यो देशमा, यो राज्यमा यो लामाले बारम्बार चाहिँ तपाईँ पिँडे खानुपर्ने, लाता खानुपर्ने, बुट खानुपर्ने, यदि हामी शान्तिपूर्ण र्याली हिँड्दाखेरि खानुपर्ने र हामी तपस्या तप गरेर बस्दाखेरि पनि खानुपर्ने, त्यसले चाहिँ भङ्ग गर्ने, तपस्यालाई आक्रमण गर्ने यस्तो विडम्बनाहरू हामीले झेलिरहेको अवस्था आज नेपालमा देखिरहेको छन्। किनभने यो राज्यले एउटा धर्मनिरपेक्षको एउटा सुनिश्चित एउटा कागजी मात्र घर त व्यवहारिक रूपमा त्यो गरेको देख्दैन हामीले। किनभने आज हामी यति चित्त दुखेको छ, हामी एउटा मङ्स हो, हामी लामा हो, यो राज्यले विभेद गरेर लाताले हान्ने, भोगौना खेल्ने यो मिल्दैन। यदि यो विश्वको सिङ्गो बुद्धिस्टहरू, सिङ्गो धार्मिक लामाहरूको चित्त दुखेको छन्, किनभने एकजना लामालाई त्यसको चाहिँ त्यो लामासँग न ढुङ्गो थियो, न हाई हतियार के थियो, केही पनि थिएन। हामीले देखेको, प्रत्यक्ष देखेको अनुसार हामीले त्यहाँ के थियो भने घेलिङ भन्छ हाम्रो भाषामा, त्यो पछाडिपट्टि चाहिँ घेलिङ भिडेको देखेको थियो अनि ढ्याङ्ग्रो थियो, त्यो पनि माथि एउटा माथि लेभलमा हिँडिरहेको थियो। हामीले त्यो देखेको, त्यो जुन प्रहरी प्रशासनले त्यो लामाले प्रतिकार गरेको पनि देख्दैन। त्यस कारणले त्यो नदेख्ने अवस्थामा प्रहरी प्रशासन आएर लट्ठीले हान्नु र बुटले हान्नु यो अन्याय भएको छ, अत्याचार भएको छ। यसको एक दिन पाप भनेको भोलिबाट कराउँछ भन्छ नि, एक दिन पाप भनेको पहिले चाहिँ पछि देख्छ भन्छ, अब बिस्तारै देख्दैछ। यो राज्यमा अनुष्ठान हुन्छ या क्रान्ति हुन्छ या शान्ति हुँदैन। किनभने एउटा बुद्धको घेरो लाउनलाई यसरी लाते हान्नु भनेको बुद्धलाई हान्नु र आफ्नो बाउलाई हान्नु र आमालाई हान्ने जस्तो शरीर हो। त्यस कारणले यो राज्यले, यो प्रहरी प्रशासनले माफी माग्नुपर्छ र यदि त्यो जुन गाजा बाजाहरू यदि कतै राज्यले कब्जा गरेको छ भने त्यो फिर्ता दिनुपर्छ। त्यो दियो भने मात्रै अनि शान्ति हुन्छ, नत्र भने यहाँ विभिन्न खालको चाहिँ क्रान्ति। अब तपाईँको चाहिँ हिनायान, वज्रयान, यो वज्रयानको हामीले बुद्धको दर्शनमा के छ भने सिद्धान्त कहिले पनि क्रान्ति नगर्नु भनेको छन्। तर गुरु रिम्पोछे, महागुरु महाडाक्टरले चाहिँ एउटा त्यो चाहिँ तपाईँको चाहिँ बिना क्रान्तिको चाहिँ तपाईँ शान्ति आउँदैन भनेर चाहिँ गुरु रिम्पोछेले एउटा चाहिँ भोटको राक्षसहरूले दमन गरेको थियो। अब यो देशमा फेरि पनि यो राक्षस पानाहरूले दमन गर्नको लागि महागुरु वज्रयानको प्रयोग गर्ने अवस्था आएको हो कि भन्ने हाम्रो सङ्केत छ। यदि हामीले यो प्रयोग गर्नु नपरोस्, हामीले राज्यले यो भन्न चाहन्छु, अब शान्तिपूर्ण रूपमा तपाईँले जुन माफी मागेर शान्तिपूर्ण रूपमा जुन तपाईँको चाहिँ त्यो सही सामानहरू गाजा बाजाहरू फिर्ता गरोस् भन्ने म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। यही भन्दा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। ल सर, टेस्ट दिने धन्यवाद।
पत्रकार मित्रहरू, तपाईँहरूको केही क्वेसन छ भने समान नेपालको प्रवक्ता आरके तामाङले तपाईँहरूको क्वेसनको जवाफहरू एड्रेस गर्नुहुनेछ। केही क्वेसन छ हामीहरूसँग?
नमस्कार।
आरके सर?
नमस्कार, म सुमन मोक्तान, साझा अनलाइनबाट। म आरके तामाङलाई भन्दा पनि म लामा गुरुलाई चाहिँ केही सोध्न चाहन्छु। मेरो पहिचान भन्नुपर्दा यति यहाँ पत्रकार मित्रहरू धेरै हुनुहुन्छ, फेरि एउटा आरोप लाग्न सक्छ यो चाहिँ क्रिस्चियन रहेछ भनेर नि हुन भन्न सक्छ। म सानैदेखि बचपनदेखि बुद्धिस्ट हुँ र अहिले पनि बुद्धिस्ट छु र म लामा गुरु सहित अरू धर्महरूलाई सम्मान व्यवहार गर्छु र म मान्छु पनि। तपाईँले अहिले मेरो प्रश्न चाहिँ के हो भने लामा गुरुलाई अहिले मैले सबैजनाको कुरा सुनिरहँदाखेरि मैले एनालाइसिस गरेको के हो भने यो समान नेपाल भन्नेले कतै तपाईँहरूलाई चाहिँ युज गरेको जस्तो देखियो, कसैलाई त्यहाँ यो आन्दोलन भइरहेको छ भन्ने जानकारी नदिएको जस्तो देखियो। अनि अहिले गुरुले भन्दा हामी क्रान्ति गर्छौँ, तपाईँ एउटा धर्मगुरु हो, बुद्धिस्ट धर्ममा कुनै पनि लामाले म क्रान्ति गर्छु, म कसैलाई कुट्छु र मार्छु भन्ने कुनै पनि अभिव्यक्ति दिनुहुन्न, होइन? त मेरो प्रश्न चाहिँ ठ्याक्कै कहाँनिर हो भने यदि तपाईँ आन्दोलनमा आउनुभएको थियो, सर्वसाधारण बनेर आउनुभएको थियो भने यो लामाको कपडा चेन्ज गरेर आउन सक्नुहुन्थ्यो, होइन? तपाईँ त्यो गर्नु भएन, म लामा बनेर आउनुभयो। त्यसमा मैले के देखेँ भन्दा आयोजकले यो चाहिँ यस्तो प्रदर्शन हो, यो आन्दोलन होइन, यो आन्दोलन हो भनेर जानकारी नदिए जस्तो देखियो। किन भन्दा अघि नै उहाँ अरूहरूको अरू जो वक्ताहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्दा नि हामीलाई चाहिँ त्यहाँ जाँदा जाँदै चाहिँ त्यहाँ पुलिसले आक्रमण गर्यो। यदि तपाईँहरू आन्दोलनकै निम्ति आएको थियो भने त्यो निषेधित क्षेत्र हो, सरकारले निषेधित गरिएको थियो। तपाईँ एउटा लामा गुरु, भद्रकाली भनेको एउटा भोग खाने एउटा मन्दिर हो, हिन्दू धर्मको आस्था हो, त्यसलाई नकार्न सकिन्न। तर तपाईँ एउटा लामा गुरु भद्रकाली घुम्न किन जानुभयो, होइन? अर्को कुरा मैले अस्ति नैदेखि निहालिरहेको, यो त्यस आन्दोलनको दिन लामा गुरुसँगै मेल खाने कपडाहरू आन्दोलनकारीहरूलाई किन दियो, यो समान नेपालको आयोजकले यो स्पष्ट पारिदिनु होला।
प्रश्न अब समान नेपाललाई हो कि अब लामा गुरु? ए ठिक छ, अब ठिक छ।
तपाईँलाई चाहिँ मैले तपाईँलाई चाहिँ के प्रश्न गरेँ भन्दा तपाईँ एउटा लामा गुरु नै लामा गुरु हुँदा हुँदै तपाईँ आन्दोलनमा आउनु भएको थियो कि तपाईँको संस्कृति जोगाउन आउनु भएको थियो?
अब यस्तो हो, आन्दोलन भन्नाले अब शान्ति रेली हो। शान्ति रेलीमा अब तपाईँको विभिन्न घटना प्रयोग घटना, अब विभिन्न राज्यको जुनै पनि इभन हिन्दू राज्य चाहिन्छ भन्नेको ठाउँमा पनि हामी बुद्धिस्टहरू त्यहाँ इन्भल्भ भएको छन्, होइन?
तपाईँलाई त्यो निषेधित क्षेत्र हो भन्ने कुरा थाहा थियो कि थिएन तपाईँ?
होइन, ठिक छ, ठिक छ। त्यो निषिद्ध क्षेत्र भनेर थाहा छन्, तर तपाईँको त्यो निषिद्ध क्षेत्रमा भित्रै तपाईँको चाहिँ ब्लक भनौँ न, त्यो अगाडि नै घुम्न नपाउँदै तपाईँले त्यहाँनिर ब्लक गर्नु पाएन नि। तपाईँको गन्तव्य पुग्नुपर्छ। तपाईँको चाहिँ पत्रकार चाहिँ यहाँ आउनुपर्ने थियो, रिपोर्टेड क्लबमा आउनुपर्ने थियो।
त निषेधित क्षेत्र भनेपछि त त्यहाँ त ब्लक त गर्ने नै भयो नि।
तपाईँको रिपोर्टेड क्लबमा आउनेभन्दा अगाडि नै तपाईँको त्यो गेट पनि ब्लक गर्यो भने तपाईँ यहाँ आइपुगेन नि। तर उद्देश्य कहाँ पुग्नु पऱ्यो त्योसम्म त पुग्नु पऱ्यो नि। तर त्यो सिंहमा त दरबारभित्र त छिरेको छैन होला, एउटा कुरो त्यो। अरू कुरो चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ राज्यको जुन कुनै पनि नेपालको चाहिँ जुन हामी एउटा चाहिँ राजनीतिक कुरो भनौँ अनर्थ लिन पुग्छ होला, विभिन्न चाहिँ पार्टीमा यो शान्तिपूर्ण रेलीहरूमा लामा बम्बो झाँक्री चाहिँ कङ्ग्रेसको पार्टीको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, जुनै चाहिँ उसमा चाहिँ हामी रिस्पेक्ट गरेर बुद्ध धर्मको चाहिँ समानपूर्व हामी रिस्पेक्ट गरेर हामीलाई गइरहेको छ। किनभने हामीसँग त्यो खालको चाहिँ नैतिक जिम्मेवारी भएको सबैलाई सम्मान गर्ने हिसाबले हामी जाने हो। कुनै पनि ताकि पुलिसले कुट्नुपर्छ भने हामी राज्यले चाहिँ कुट्नुपर्छ। हाम्रो मौलिक अधिकार, मौलिक चाहिँ एउटा चाहिँ पहिचान झल्काउनको लागि हामी गइन्छ त्यो ठाउँमा भनेको कुनै ताकि कसैको चाहिँ हामी भाँडो बन्नको लागि होइन, र त्यो आह्वान गरेको बाबत चाहिँ हामी त्यहाँ पुगिन्छ।
तर त्यहाँ त्यस्तै देखियो नि, जस्तै तपाईँले भिक्षुलाई लाठी हान्नु चाहिँ बुद्धलाई लाठी हान्नु जस्तो भयो भन्दाखेरि कुनै पनि पुलिस प्रशासनले गुम्बाभित्र गएर कुनै पनि भिक्षुले लात हानेको भए तपाईँले त्यो भन्न सुहाउँथ्यो। तपाईँ आन्दोलनकारी बनेर आइसकेपछि आन्दोलनमा जे पनि हुनसक्छ भन्ने एक थरी मान्छेहरूको धारणा पनि बनाएको छ नि, यसमा के भन्नुहुन्छ?
कुनै पनि यस्तो हो, बुद्ध धर्म भनेको कुनै गुम्बाभित्र मात्रै सीमित बस्नुपर्छ भन्ने छैन। यो जति पनि यो मापन यो इनिगिनी छ त्यो जुन ठाउँमा पनि पुग्नु सकिन्छ बुद्ध धर्म भनेको त्यस्तो खालको हो। कुनै पनि गुम्बामा तपस्या यदि तपाईँले तपस्या गर्नुपर्छ भने तपस्या गर्ने ठाउँमा पनि यो राज्यले विभेद गरेको छैन। आज जेलमा हालेको छ नि एउटा तपस्या, तपाईँले चिन्ह देख्नु भएको छ, किन चाहिँ त्यसलाई जेलमा हाल्यो त? यदि राज्यले सम्मान गर्छ, यदि मिडियाले तपाईँहरूले वकालत गर्नुहुन्छ, यदि सम्मान गर्नुहुन्छ भने होइन, आलाप पऱ्यो भने मलाई एउटा तपाईँको एक्जाम्पल दिनु पऱ्यो नि त।
त्यो अलग्गै पार्ट भयो क्या गुरु, त्यो अलग्गै पार्ट भयो क्या।
त्यो खालको हो बुद्ध धर्म भनेको कुनै पनि सीमित एउटा गुम्बामा बस्नुपर्छ भन्ने छैन। त्यो अन्यायको विरुद्धमा महावज्रयान भनेको थिएँ नि मैले, त्यो क्रान्ति के हो भने हिजो टिबेटमा पनि तपाईँको भोटमा पनि के भयो भने त्यहाँ चाहिँ लाङ धर्म एउटा चाहिँ तपाईँको चाहिँ एउटा राक्षस पानाहरूले दबाब गरेको थियो, त्यो चाहिँ गुरु पद्मसम्म गएर त्यहाँ दबाब गर्यो।
भित्र।
त्यसपछि शान्तिको चाहिँ आज टिबेटको शान्ति भएको छ। नेपालमा पनि अब राक्षसपनाहरू छ, त्यो राक्षसपनाहरूले दबाब गर्नुको लागि चाहिँ केहीको आवश्यकता हो कि भन्ने महसुस हो। हामीले क्रान्ति गर्नुपर्छ भन्ने कुरो होइन। फेरि तपाईँले त्यो कुरो बुझ्नुहोस्। फेरि बुद्ध धर्मले फेरि जहिले पनि तपाईँको मान्छेको लाता लबाट थाप्नुपर्छ भन्ने छ। तपाईँको सीमा नाघिसक्यो हो, कति थाप्ने हामीले, कति चाहिँ उ गर्ने, कहिले कहिले तपाईँको बजार यान पनि प्रयोग गर्नुपर्छ भन्ने कुरो हो मेरो। तर त्यसको मतलब कसैले दबाब गर्ने होइन, कसैले पिट्ने होइन, कसैले थिच्ने होइन। तपाईँको सिमानालाई आक्रमण गरेर तपाईँको टाउको टेकेर हामी उत्तर गरेको छैन नि, आफ्नो सिमानामा बसिन्छ नि हामी बुद्ध धर्म यहाँनिर। तपाईँले देख्नुभएको छ कसैले चाहिँ तपाईँको अन्याय, कसैले अन्याय गरेको छ तपाईँको सिमानामा, तपाईँको जग्गामा जोतेको छ, तपाईँको अधिकारमा चाहिँ कुञ्चित गरेको छ, तपाईँको परिवार फ्यामिलीले लुटेको छ होइन, बलात्कार गरेको छ, छैन नि। हो, बुद्ध धर्मबाट आफ्नो सिमानामा छ, सीमाबाट बढी नापेर चाहिँ टाउको नाघेर आएपछि त्यसमा वज्रयान प्रयोग गर्नुपर्छ भन्ने कुरो हो मेरो। तर हामी कसै पनि शान्तिको कुरो गर्छ हामी तयार छौँ।
हस्, हस्, आयोजक हजुर
ल धन्यवाद।
पत्रकार मित्रहरू, अन्य प्रश्नहरू छ भने सायद त्यो प्रश्नको एन्सर आइसक्यो होला सबैजनालाई।
होइन, मेरो प्रश्न चाहिँ अघि एउटा प्रश्न र तपाईँले जो अघि भने त्यो लामाको जस्तै ड्रेसहरू किन युज गरियो भन्ने कुरो प्रश्न थियो।
ठिक छ। अब तपाईँ जस्तैको अर्थ के भन्ने कुरा हुन्छ। अब ड्रेस कलर भनेको जम्मा जम्मी कतिवटा होला, त्यो कलरलाई के अरे एउटा कुरा हो। तर हामी स्वदेशवादीहरू, इन्डिजिनियस पिपुल्सहरूको लागि चाहिँ लामा लामा मात्रै होइन। यो समाजमा लामा तब लामा बन्छ जब तामाङ समाज रहन्छ, जब लिम्बू समाज रहन्छ अनि मात्र केलाङ अथवा के अथवा च्याब्रुङ रहन्छ। तर जब लिम्बू चाहिँ समाप्त गर्ने परियोजना सञ्चालन गर्ने यो कम्युनिस्ट र के अरे कम्युनिस्ट र उदारवादीहरूले, अनि केलाङ चाहिँ बचाउने सम्भव छ? केलाङलाई चाहिँ म्युजियममा लगेर लिम्बूलाई चाहिँ समाप्त गर्ने के हो? बुद्ध धर्मको लामा गुरुलाई चाहिँ लात्ताले हेर्ने, अनि लामा गुरु चाहिँ तपाईँ गुफामा मात्र बस्नुपर्ने, अनि तामाङ चाहिँ समाप्त हुनुपर्ने, अनि के लामा गुरु मात्रै सम्भव छ यो समाजमा? लामा तब सम्भव छ जब तामाङ रहन्छ, र तामाङ जब सम्भव छ त्यसपछि लामा पनि सम्भव छ, बोम्बो सम्भव छ, सबै सम्भव छ। सबभन्दा मुख्य सवाल के हो भन्दाखेरि आजको मुख्य सवाल भनेको के हो भने उदारवाद र मार्क्सवादको नाममा जुन यहाँ एउटा पश्चिमा आधुनिक परियोजना सञ्चालन गर्छ उच्छेदवादीहरूले, जुन आधुनिक परियोजना सञ्चालन गर्छ जसले लामा र लामा देख्दैन। तपाईँ पत्रकार मित्रहरू, तपाईँ हाम्रो आँखामा हामीलाई विश्वविद्यालयले सिकाएको कुरा के हो भने लामा लामा होइन, अघि तपाईँले देख्नुभएको लामा आन्दोलनकारी हो होइन। हाम्रो लागि लामा चाहे ऊ आन्दोलनमा होस् चाहे जुनै ठाउँमा होस्, जब उसले चिवर धारण गर्छ त्यो हाम्रो लागि पवित्र हो। अधर्मीहरूको लागि त्यो व्यक्ति हो, अधर्मीहरूको लागि, यी कम्युनिस्ट र उदारवादी मार्क्सिस्टहरूको लागि उहाँहरू व्यक्ति हो। त्यही भएर व्यक्तिलाई कुट्न पाइन्छ। व्यक्तिले लगाएको कपडासँग तपाईँहरूको सरोकार होइन। हाम्रो सरोकारको विषय भनेको उहाँहरूले हजारौँ वर्ष लगाएर जुन विकास गर्नुभएको सभ्यता छ, जुन ज्ञान प्रणाली छ, जसलाई उहाँले बचाएर ल्याउनु भएको छ, त्यो बचाउनको लागि फेरि पनि उहाँहरू आउनुभएको हो। उहाँ त्यो संस्कार, संस्कृति र धर्म, हाम्रो इन्डिजिनिटी, स्वदेशवाद बचाउनको लागि, हाम्रो स्वदेशी ज्ञान बचाउनको लागि आउनुभएको हो। कुनै लामाले ढुङ्गा हान्नुभएको देख्नु भएको छ? कुनै बम्बोले ढुङ्गा हानेको देख्नु भएको छ त्यहाँ? तर बम्बोको ढ्याङ्ग्रो किन फुटाइयो? लामाले ढुङ्गा हानेको देख्नु भएको छ? त्यसो भए लामाले किन लात्ताले हानियो? आन्दोलनकारीको कुरा बेग्लै हो, छोडिदिनुहोस्। आन्दोलनकारीले कुन ड्रेस लायो, आन्दोलनकारीले के गर्यो, त्यो बेग्लै कुरा हो। आन्दोलनको मोड बेग्लै हुन्छ। तर त्यहाँ उपस्थित भएका लामाहरू मात्र होइन, भद्रकाली माताको मन्दिरमा प्रवेश गरेर भक्तजनहरूलाई ढोका फोरेर भक्तजनलाई कुटेको छ। के हो यो? के हो त्यो? रमजानमा बसेका, रमजान महिनाको रोजामा बसेका इस्लाम धर्मावलम्बीहरूलाई छानी छानी कुटेको छ, ड्रेस लगाएकै भरमा। तामाङहरूलाई तामाङ कपडा लगाएकै भरमा कुटिएको छ। नेवारहरूको धिमे बाजा फुटेको छ, फुटाइएको छ, च्याब्रुङहरू फुटाइएको छ। सवाल यो हो कि च्याब्रुङ हामीले सिंहदरबारको अगाडि बजाउन नपाउने हो? अनि च्याब्रुङ बिनाको लिम्बूको के कस्तो कल्पना गरिएको हो? लामा बिनाको तामाङ समाज कल्पना गरिएको कि तामाङ समाज बिनाको लामा कल्पना गरेको यो के अरे कम्युनिस्ट र उदारवादीहरूले? मेरो प्रश्न यो तपाईँ पत्रकार मित्रहरूको माध्यमबाट समग्र राज्यलाई हाम्रो प्रश्न के हो भने यदि यो देशमा तामाङ बिनाको लामा कल्पना गरिन्छ भने, तामाङ बिनाको बम्बो कल्पना गरिन्छ भने त्यसको हामी सधैँ प्रतिकार गर्छौँ। हामी यो देशमा हामी हजारौँ वर्षदेखिको सभ्यता सहितको जाति हौँ भनेर भन्न चाहन्छौँ। नेवाको धिमे बाजा धिमे बाजा मात्र होइन, दसौँ हजार वर्ष, कमसेकम 2000 वर्षमा उहाँहरूको पुर्खाले विकास गरेको ज्ञान हो। त्यो ज्ञानमाथि जब प्रहार हुन्छ नि, तर त्यसपछि हामी के देख्छौँ भन्दाखेरि त्यो धिमे बाजा मात्रै फुटेको देख्छौँ, तर होइन, यो नियोजित रूपमा राज्यले पश्चिमा औपनिवेशिकता लाद्नको लागि ल्याएको परियोजना हो। त्यो परियोजनाको उदाहरण के हो? ठमेल 24 घन्टाको लागि खुल्ला गरिन्छ, तर धिमे बाजा फुटाइन्छ यहाँ। यो औपनिवेशिकता भनेको।
के अरे तपाईँको के अरे दरबार मार्गको पुरा बाटो थुनेर यहाँ तपाईँको उ गरिन्छ, कन्सर्ट गरिन्छ। तर त्यही के अरे लामालाई, त्यही के अरे धिमे बाजा बजाउने नेवारहरूलाई भद्रकाली मातालाई दाहिनेबाट घुमेर जानको लागि दिइँदैन। यो हो परिस्थिति। हामी यसैको विरुद्धमा छौँ साथीहरू। र अन्य थप प्रश्नहरू छ भने पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु।
मेरो एउटा तपाईँहरूले त्यति बेला जुन शान्तिपूर्ण आन्दोलन भनेर भन्नुभएको छ होइन, सांस्कृतिक रूपमा शान्ति झल्काउने आन्दोलन भनेर भन्नुभएको छ, तर तपाईँहरूले त्यहाँनिर प्रहरीलाई ढुङ्गा हानिरहेको देखिरहेको छ, जो अहिले सामाजिक सञ्जालमा त्यो एक खालको ट्रोल पनि बनिरहेको छ होइन। भिक्षुलाई जुन प्रहरीले लात्ती हानेको त छँदैछ, शान्तिपूर्ण आन्दोलनमा ढुङ्गा चाहिँ किन हान्यो भन्ने खालको प्रश्न छ, यसको जवाफ के हुन्छ तपाईँको?
एकदम सही, तपाईँले भन्नुभएको एकदम सही हो। क्वेसन के हो भन्दाखेरि ढुङ्गा हान्ने अथवा प्रहरीले लाठीचार्ज गर्ने होइन। मुख्य प्रश्न के हो भन्दाखेरि त्यो कसरी परिस्थिति निर्माण हुन्छ भन्ने कुरा हो। राज्यले यसरी किन परिस्थितिहरू निर्माण गरिन्छ? त्यहाँ गएका आन्दोलनकारीहरूले आन्दोलन एउटा निश्चित आवाजहरू, एउटा निश्चित विचार, एउटा निश्चित वाद, एउटा निश्चित योजनाको माध्यमबाट नेपालको बारेमा एउटा नयाँ विचारको के अरे छलफल भइरहेको छ। त्यो नयाँ विचार उहाँहरूले बोक्नु भएको छ। हामीले बोकेको एउटा नयाँ विचार हो, स्वदेशवाद, बहुराष्ट्रवादको हाम्रो एउटा नयाँ विचार हो। तर प्रश्न के हो भन्दाखेरि त्यो नयाँ विचारलाई प्रहरीको माध्यमबाट, यसलाई पुलिसिङ भन्छ, स्टेट पुलिसिङको माध्यमबाट दबाउन खोजेपछि के हुन्छ? त्यसको भित्र त्यसको रूप के हुन्छ? स्टेट पुलिसिङको माध्यमबाट यदि राज्यले यस्ता विचारहरूलाई, आदिवासी लगायत स्वदेशी विचारहरूलाई, लामाहरूलाई, तामाङहरूलाई अनि समग्र जनताहरूलाई, त्यस्ता स्वदेशी जनताहरूलाई दबाउन खोज्यो भने अनि त्यसको प्रतिकार के हुन्छ भन्ने कुरा तपाईँ पत्रकार मित्रहरूलाई थाहा छ। हिजो त्यसकै प्रतिकारको रूपमा कसैले बन्दुक बोकेको थियो होला, त्यो हामीले देखेको इतिहास हो। चाहे नेपाली काङ्ग्रेसले पनि बन्दुकै बोकेर आएको 7 सालमा, नेकपा माओवादी जो सरकारमा बसेको कम्युनिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि बोकेर आउनु भएको हो। केपी ओलीजीको हामीले टाउको काटेर आएको देखेको। हामी यो परिस्थिति निर्माण नहोस् भन्ने चाहन्छौँ। हामी यो परिस्थितिहरू राज्यले यसका उचित समाधान गरोस् भन्ने चाहन्छौँ र त्यसको शान्तिपूर्ण निकास खोजोस् भन्ने हामी चाहन्छौँ। तर जब त्यसलाई चाहिँ ती कुराहरूलाई कुल्चिने प्रयत्न गरिन्छ, त्यसपछि जनताले त्यसको विद्रोह गर्न पाउने, यो राज्य उत्पत्ति गराउँदाखेरि नै, राज्यको सिद्धान्त राज्य बनाउँदाखेरि नै जन लकले के भन्नुहुन्छ, यदि राज्य चाहिँ यदि सम्झौताको आधारमा टिकेको हुन्छ, तपाईँलाई थाहा छ, राज्यलाई कन्ट्र्याक्ट थ्योरीको आधारमा जनता र राज्यको बिचमा एउटा सम्झौता हुन्छ कि राज्यलाई के के दिने, जस्तो कर दिनेदेखि लिएर सबै कुरा राज्यलाई गर्ने, तर त्यो बाबत राज्यले सुरक्षा दिने लगायतका कुराहरू हुन्छ। तर त्यही थ्योरी अनुसार मान्ने हो भने उसले के भन्छ भन्दाखेरि यदि